तपाईँ उता राखेर नाइ होइन, त्यस्तो नाइ कि यस्तो कुरा अहिलेसम्म मैले थाहा पाएको छैन।
राख्नु न, राख्नु, बहिनीको माया राख्नु न।
तपाईँहरूले आज आएर किन यस्तो गर्नुहुन्छ र?
अब दिदी बहिनी भएपछि त बहिनीले दिदीलाई विस गर्न पायो नि त बर्थडेमा।
होइन, त्यस्तो हजुरले नगर्नु।
फेसबुकमा राख्नुहुन्छ,
नरुन नरुन।
मेरो बोली भाषा पनि जानु न भनेर भोलिबाट।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
के रे? ओ, के गिफ्ट आएर? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। मनसँग मन जोड्नको लागि हामी स्टेसन गैरापाटनबाट यति बेला पोखराई अमरसिंह चोक जाँदैछौँ। यो सरप्राइज पठाउनु भएको छ बाहिरबाट श्रीमानले श्रीमतीको लागि। खास जन्मदिन भोलि हो, आज बच्चाहरूको छुट्टी पनि भएको, अनि त्यसपछि गएर भोलिभन्दा आज जाँदाखेरि मेसो पाउनुहुन्न भन्ने हिसाबले चाहिँ आज हामी सरप्राइज गर्दैछौँ, मनसँग मन जोड्दैछौँ। कथावस्तुहरू सबै उहाँले दिइसक्नु भएको छ होइन। यो कथा हाम्रो रिपिट पनि भइराखेको छ, किनभने अब कस्टमरले त्यही स्टोरीमा गरिदिनु भनेपछि हामीले नाइ भन्ने कुरा पनि भएन। अब त्यो कथा के हो यो थाहा पाउनको लागि भिडियो अन्तसम्म हेर्नुहोला है। अनि मनसँग मन जोड्दै जाने क्रममा धेरै मुमेन्ट्स कैद गरेर हामीले तपाईँलाई दिइराखेका छौँ, मन पराइदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू पनि यस्तै सरप्राइजहरू दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station Facebook है। यसमा तपाईँ म्यासेज गर्नुहोस्, हामी नेपालको जुनसुकै ठाउँमा पनि पुगिराखेकै हुन्छौँ। तपाईँले चाहनुभयो भने इन्डियासम्म हामी पुग्छौँ, दार्जिलिङ सिक्किम पनि गरिसकेको नै छौँ। सरप्राइज एउटा यस्तो माध्यम हो जुन चाहिँ जसको विशेष दिन परेको हुन्छ अथवा अकेजन परेको हुन्छ, उहाँले पठाउनु भएको सरप्राइजले सरप्राइज पाउने मान्छे खुसी होस्, यो एउटा माध्यम, एउटा पुल बनिराखेको छौँ। जो तपाईँहरू बाहिर हुनुहुन्छ, नेपालमा भएको आफ्नो मान्छेको विशेष दिनमा विशेष सम्झना पठाउनुहुन्छ, त्यो सम्झनालाई लैजाने हामी एउटा माध्यम हो। यो माध्यमबाट हामीले धेरै सरप्राइजहरू गरिसक्यौँ अहिलेसम्म। लगभग 800-900वटा सरप्राइजहरू नेपालको विभिन्न ठाउँहरूमा पुगेर गरिसकेको नै छौँ। आज अमरसिंहमा गर्दाखेरिको रियाक्सन अनि कथावस्तुले कस्तो मोड लिन्छ, अब मलाई चिनेर फ्लित्तै सिद्धिने पो हो कि होइन। बिस्तारै अब चेन्ज गर्छु मैले आगामी भिडियोहरूमा, कसरी म नचिनिने भनेर। सायद अब म नदेखिने गरेर पनि हान्न सक्छु सरप्राइज, खालि क्यारेक्टर मात्रै अगाडि, मेरो नामो निशाना नहुने गरेर सरप्राइज हान्दा कस्तो होला, यसो सल्लाह सुझाव पनि दिनुहोला, यो हामी चाहन्छौँ। ल अब श्रीमानको माया श्रीमतीको लागि लिएर जाँदाखेरिको रियाक्सन कैद गरेर हामी तपाईँलाई आजको भिडियोमा देखाउन गइरहेका छौँ। अब हामी लोकेसन पुग्न पुग्न लाग्यौँ। सरलाई कल गर्नु पर्यो, त्यसपछि झ्याप्प सोध्नु पर्यो कहाँनिर के हो भनेर। ल फोन उठेन त, बिस्तारै है ऊ त्यो गाडी आएकोतिर जानुपर्छ, कहाँबाट जाने बाटो छ भन्ने कुरा हो। उताबाट जानुपर्ने भयो, बाटो बन्दैछ, हामी उताबाट घुमेर आउनुपर्ने भयो। ल सर गुड मर्निङ। त्यहाँ बाटो बन्दै रहेछ त्यो छिर्ने ठाउँमा, अब यताबाट छिरेर जानुपर्ने भयो क्या।
हजुर कहाँ पुग्नु भयो?
हामी शिवचोक कट्यौँ, शिवचोकबाट भित्र भन्नुभएको होइन?
हो, अब हजुर उता एयरपोर्टतिर लाग्नुभयो क्या?
यता बाटो छैन कि, त्यहाँ छिर्ने ठाउँ छैन, अब हामी यताबाट छिर्न पर्ने भयो कि। ए उतै पुग्न पर्ने भएछ, एयरपोर्टै पुग्नुपर्छ कि क्या हो।
हिँड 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 न, छ
अलि पर्दैन पर्दैन सर, तपाईँको चाहिँ एयरपोर्ट भन्दा यतैपट्टि तपाईँको त्यो ऊ छ नि, ढल छ नि, ढल एउटा त्यो कुलो आउँछ नि उता कुलो।
पेट्रोल पम्पनिरबाट रहेछ।
अँ, त्यहाँ एउटा कुलो छ क्या, कुलो।
हजुर,
हो, त्यो कुलो कुलै गरी पुगिन्छ त्यहाँ। तपाईँको एउटा के एउटा स्कुल पनि छ।
पर्खिने, हेर्नु है बाटो। छुन्न छुन्न यता हो, छुन्छ यार हाम्रो
मेरो एउटा भाग्य हो नि दाइ, दाइ।
छुन है, छुन्थेन।
मैले हजुरलाई चाहिँ एकदम, मैले एकदम मान्छु कि हजुरलाई सेलिब्रेटी पहिले भिडियो हेरेको मैले।
Thank you thank you.
मैले यहाँ साथीहरूलाई नि हजुरको भिडियो मजाले देखाएको छु कि।
अब अमरसिंहबाटै हामी छिरेर निस्किन्छौँ सर है। हिँड हिँड, हाम्रो गाडी त्यहाँ अलिक छुँदो रहेछ कि,
के भन्छ नि, म यस्तो कार्यक्रम गर्दैछु
सिधै हिँड। हजुर
अनि तिमीहरूको पालो भनेर चाहिँ सबै एक्साइटेड छन् यहाँ।
है, ठिक छ, गर्नुपर्छ।
हजुर एकदम।
हामी अमरसिंहबाट छिरेर, अमरसिंह चोकबाट छिरेर आउँछौँ होइन, यता बाटो अलि समस्या भयो, अनि म तपाईँलाई त्यहाँनिर पुगेपछि कल गर्छु है।
हजुर सबैलाई पाउनु त्यहाँबाट यस्तो। हस्
हाम्रो गाडी छुँदो रहेछ क्या त्यहाँ। हस् हस्, म गरिहाल्छु।
हस्, हुन्छ।
ल, यतैबाट हिँड। अब हामी यहाँ एउटा यो पार्क जस्तो छ नि त्यो एक्सर्साइज गर्ने।
ए अँ हो, त्यहाँबाट थोरै अगाडि त्यो चोक छ नि, चोक।
अगाडि जाऊँ कि पछाडि? हामी तलबाट आएको,
तलबाट भन्दा हजुरको शिव चोकबाट आउनुभयो कि उताबाट आउनुभयो?
अमरसिंहबाट आएको।
त्यो पार्कबाट त्यहाँ हेर्नु नि, ठ्याक्कै एउटा चोकमा तपाईँको त्यो हो, त्यो अलि अगाडि त्यो अग्लो घर छ नि,
तल ब्याक गर त। हजुर,
सिधै अगाडि जानुहोस्।
सिधै अगाडि,
हजुर,
सिधै अगाडि। शिवचोकबाट आउँदाखेरि यो पार्क कट्नुपर्छ कि पर्दैन?
त्यहाँ चोक छ है। अँ, पार्क कट्नु पऱ्यो, पार्क कटेर तपाईँको एउटा चोक सानो।
ब्याक गर, ब्याक गर, ब्याक गर, ब्याक गर, त्यसो भए ब्याक गर।
शिव चोकबाट आएर आउँदाखेरि हजुरको पार्क कटेपछि एउटा चोक आउँछ क्या हजुरको, त्यो मिलन टोल भन्छ कि के भन्छ।
अँ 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 घुमाउनु त यहाँबाट
मैले हो, सिधै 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 एकदम ठ्याक्कै लोकेसनमा त्यो
सिधै सिधै जाऊँ कि दायाँ बायाँ?
दाहिने साइडको घर, सिधै सिधै दाहिने साइडको घर छ नि, दाहिने साइडको त्यो किराना पसल छ नि दाहिनेपट्टि,
सिधै। अँ अँ ए देखेँ देखेँ देखेँ, पसल देखेँ
किराना पसीको उतापट्टिको यो प्लास्टिक पसल हो।
देखेँ देखेँ। ल तपाईँ यत्तिकै बस्नु। ल ल, हामी लोकेसन आइयो, अब काम अगाडि बढाउँछौँ। मम्मी हुनुहुन्छ? मम्मीलाई बोलाइदेऊ न।
मम्मी उता माथि हेर्नु।
ए आउनु न, यहाँ सानो काम थियो।
हजुर।
नमस्ते, तपाईँ
हजुर।
भरतजीको वाइफ हो? हजुर,
हजुर।
केही कुरा गर्नु थियो कि हजुरसँग?
हजुर, भन्नु न।
के अरे, आजभन्दा केही समय अगाडि उहाँले चाहिँ होलसेल गर्नुहुन्थ्यो नि त।
हजुर।
होलसेल गर्दाखेरि पोखराभरि मार्केटिङ गर्ने क्रममा बिरौटामा मेरो बहिनीको पसलमा पनि सामान दिनुहुन्थ्यो कि है।
हजुर।
मेरो बहिनीको नाम चाहिँ बिन्दु लामा।
हजुर।
अनि उहाँ अब 1.5 वर्ष कति भयो नि त बाहिर जानुभएको।
हजुर।
उहाँ गइसकेपछि चाहिँ फेसबुकमा कुराकानी हुँदो रहेछ होइन बहिनीसँग।
हजुर।
अनि ल तिमी पनि यही ठाउँमा आउने हो भने चाहिँ 5 लाख रुपियाँ मैले भनेको एकाउन्टमा हालिदिनु भनेर बहिनीले पैसा हालिदिएछ होइन।
हजुर। कुन एकाउन्टमा?
उसले जुन एकाउन्ट पठायो त्यो होइन।
हजुर।
अनि त्यसपछि 1-1.5 महिना चाहिँ बोल्नु भएछ। अनि 1-1.5 महिनापछि चाहिँ सबै ठाउँबाट ब्लक गरेर बोल्नै छोडिदिनु भयो। अनि तपाईँको यता कार्की गरेको, कार्की सरकोमा पहिला थियो नि त, त्यो चाहिँ मलाई थाहा थियो।
हजुर।
अनि त्यहाँ गएर अहिले यहाँ सरेको ठाउँ सोधेर आएको कि।
ए, म कुरा गर्छु नि त, के रहेछ।
त्यही त, अब उहीँ अब उसले त उहीँ बोलाएर सँगै बसौँला भन्ने कुरा गर्नुभयो अरे।
त्यस्तो त होइन, त्यस्तो त अहिलेसम्म कसैको त्यस्तो बेइमान गर्नु भएन।
हजुर,
हजुरले केबाट हो भएको कुरा गर्नुभयो कि बस्नु न, के भन्नुभयो त्यो मलाई थाहा भएन।
होइन ठिकै छ। हजुर,
अनि के गर्नुभयो त्यहाँ यसमा चाहिँ
खिचेको उहाँलाई देखाउने भनेर
कसलाई देखाउनु?
तपाईँको हस्बेन्डलाई, तपाईँको गएर श्रीमतीसँग नि बोल्यो भन्ने।
ए हजुर, म भन्छु, सल्लाह गर्छु। हजुरको कन्ट्याक्ट नम्बर छोड्नु,
कहिलेतिर आऊँ त हामी?
आज 2-3 दिन अगाडि आउनु न, 2-3 दिन पछाडि।
पछाडि?
म कुरा गर्छु।
हजुर।
त्यो अनुसारले। हजुरको कन्ट्याक्ट नम्बर छोड्नु।
टिप्नु न कन्ट्याक्ट नम्बर।
के रहेछ कुरा?
उनीहरू त अब उहाँ आएपछि सँगै बसौँला हामी भन्ने हिसाबले कुरा गरेर, अब पहिल्यैदेखि 1.5 वर्ष बोलचाल त्यस्तो।
त्यस्तो त मेरो बुढोको त अहिलेसम्म त्यस्तो प्रमाण त मैले भेटेको छैन।
प्रमाण म दिन्छु नि तपाईँलाई अहिले।
कति रे?
98 560
560।
20181।
एक सय
81, हजुर।
यति हो?
हजुर।
ल, म कुरा गरेर अनि हजुरलाई कन्ट्याक्ट गर्छु है त।
हजुर। हस्, आज बेलुकासम्म खबर गर्नुहुन्छ?
बेलुका त म त्यही गरौँला, गर्छु अनि के अनुसारले कुरा गरौँला है त।
प्रमाण पनि लिनु नि त त्यो।
होइन, त्यस्तो अहिले मलाई केही नदेखाउनु।
होइन, तपाईँले त्यो त उसलाई देखाउनु न, यो ल्याएको थियो भनेर त, त्यो ब्याङ्कको भाउचर के होइन?
केमा हाल्नुभयो, कहाँ के गर्नुभयो त्यो चाहिँ मलाई
त्यही दिन लागेको। त्यही ब्याङ्क भाउचर अब उसले कसको नाममा पठायो होइन, त्यही। एडभान्समा ह्याप्पी बर्थडे। भोलि जन्मदिन होइन?
हजुर।
भोलि बर्थडे हो नि होइन?
हजुर।
कसले पठायो होला यो? त्यो बिन्दु, मेरो बहिनी बिन्दुले, जसले पैसा पठाएको थियो नि 5 लाख तपाईँको बुढाको एकाउन्टमा।
मलाई यो म उहाँसित केही सम्बन्धै छैन त, मैले किन
अब दिदी बहिनी भयो नि त अब।
होइन, त्यस्तो यो अनि त्यो अनुसारले म उ गर्छु।
हो, हो। दिदी बहिनी भएपछि त लिनु पर्यो नि।
अहिलेसम्म यस्तो कुरा अहिलेसम्म मैले थाहा पाएको छैन। तपाईँहरूले आज आएर किन यस्तो गर्नुहुन्छ र?
अब दिदी बहिनी भएपछि त बहिनीले दिदीलाई विस गर्न पायो नि त बर्थडेमा।
केही कुरामा राम्रो कुरा केही सहमतिमा बसेर गरौँला होइन?
सहमति त्यो त अब जसै अब उसले मानेपछि त तपाईँले पनि त मान्नु पर्यो नि, स्वीकार्नु पर्यो नि त।
केही नगर्नु।
बहिनी तपाईँको त बहिनी भयो नि त।
मैले यस्तो फुलहरू लिएको
ऊ बाबुले समातिसक्यो छोरोले होइन?
तपाईँहरूले यस्तो के गर्नलाई यस्तो गर्नुभएको र? यत्रो आएर तपाईँहरूले यहाँ छ छ भन्ने कुरा आज आएर गर्नु, उता राख, उता राख।
तपाईँको बहिनीले राख्नु न, राख्नु।
नाइ।
बहिनीको माया राख्नु न।
राख्नु के?
राख्नु न, बहिनीले पठाएको।
तपाईँहरूले नखिच्नु त म।
ल, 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 पर्खिनु न।
किन तपाईँहरू यस्तो नगर्नु?
ल, बहिनीसँग नि बोल्नु नि त त्यसो भए।
तपाईँहरू केही हो भने गर्नु, नत्र नगर्नु है।
ल, ल, बहिनीसँग बोल्नु नि त एकचोटि।
अहिलेसम्म यस्तो परेको छैन मैले, प्लिज यस्तो
तपाईँको श्रीमानले मानेपछि त तपाईँले बहिनी मान्नु पर्यो नि त, होइन?
होइन, तपाईँ त्यो उ नगर्नु, त्यो खिच्न नि पर्दैन, मलाई केही थाहा छैन, उ नगर्नु।
ल, बहिनीसँग बोल्नु न।
हजुर।
ह्याप्पी बर्थडे हो क्या, तिमीलाई सरप्राइज गिफ्ट हो।
रुनु भयो।
कथा बनाएको मात्रै हो।
यता, यता आउनु त।
मैले हेरिरहेको छु तपाईँको।
ए, सरप्राइज हो कि यो? उहाँले दिनुभएको कथा हो। नरुनु।
मैले भनेको कि कथा। यस्तो यस्तो गरेर भन्नु, यस्तो यस्तो गरेर उहाँ सरले भिडियो बनाउनु हुनुहुन्छ, युट्युबमा राख्नुहुन्छ, फेसबुकमा राख्नुहुन्छ।
नरुनु, नरुनु।
मेरो बुढी भएको नि जानु न भनेर भोलि पठाएको थिएँ, भोलि जानु भनेको थिएँ, भोलि
भोलि थाहा पाउनुहुन्छ भनेर आज आएको, नानीहरूको पनि छुट्टी भएर।
आजै पठाएको।
ए बाबा, नरुनु।
अब फेरि अब जति रह्यो झन् त्यति।
नरुनु। नानी नि यहीँ छ। ए, नानीलाई थाहा थियो है?
नानीलाई त मैले अलिअलि हिन्ट दिएको थिएँ।
अलिअलि थाहा पाएको थियो है तिमीले है? थाहा थिएन? के भयो, बुढाको माया हो त झन् तपाईँलाई भोलि बर्थडे, आज सरप्राइज गिफ्ट पठाउनु भएको माया।
नानीले मलाई, नानीले मलाई बाबा, मम्मीलाई सरप्राइज दिने भनेको थियो नि त। त्यही सरप्राइज दियो क्या।
ल बोल्नु, भोलि बर्थडे माया हो के?
ल सर, हजुरलाई thank you.
हजुर।
म बच्चाहरूसँग त एकछिनपछि गफ गरिहाल्छु।
हस्, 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 हस्।
हजुरलाई एकदम धन्यवाद।
हस्, हुन्छ, हस्। ल, ल, बहिनी, यो एउटा गफ कथा हो। मनसँग मन जोड्छौँ हामी सरप्राइजको माध्यमबाट। तपाईँको भोलि बर्थडे, आज नानी बाबुको छुट्टी, भोलि आउँदा थाहा पाउनुहुन्छ होला भनेर हामी आजै आएको सरप्राइज गिफ्ट लिएर। अब हाँसिदिनु त। बुढाको माया हो त तपाईँको लागि अनि, कि बहिनी पनि ल्याइदिउँ? आउनु, अरू गिफ्ट पनि छ त्यहाँ। कस्तो लाग्यो सरप्राइज भन्नु त?
होइन, म सरप्राइज भयो, भनेको त्यो कुराले अलिक मनमा के अहिलेसम्म यस्तो म बिहे गरेको पनि 15 वर्ष भइसक्यो कि।
त्यो केही पनि होइन, अब
15 वर्ष अब 16 वर्ष लाग्छ कि मैले त्यस्तो केही रेकर्डै थाहा पाएको छैन त।
केही नि छँदै छैन त।
हजुरहरूले त्यस्तो त्यस्तो कुरा भन्नुभयो अनि म यहीँ मरौँ कि के गरौँ भन्नुभयो कि मलाई।
अनि तपाईँको बुढाले जे जे भन्नु भन्यो मैले त्यही भने। अब बुढाको माया हो। ए नरुनु, आजसम्मको हाम्रो भिडियोमा सबभन्दा धेरै सेकेन्ड टाइम धेरै लामो रुनुभएको। एकजना आमा डेन्जर लामो रुनुभएको थियो
मैले नि हजुरहरूलाई कहाँ त देखेको थिएँ कि फेसबुकमा चाहिँ देखेको थिएँ मैले, कसम देखेको थिएँ, तर मैले बुद्धि फ्याट्टै भन्न चाहिँ नसकेको हो कि।
हो, फेसबुक युट्युब टिकटकमै देख्नुभयो। त्यही भएर त यसरी मुखसुख ढाकेर आएको नि त। अनि आउनु, अरू पनि सामान छ, आऊ नानी बाबु। आया ल ल ल आऊ आऊ न मोटु। आया
गाडी यता आऊ गाडी। म नजाने।
ल ह्याप्पी बर्थडे एडभान्समा।
Thank you.
ल जन्मदिनको धेरै धेरै शुभकामना। पर्खिनु है एकैछिन, अरू पनि छ। ल ल नानु, यो तिमीलाई अब है। ल जन्मदिनको धेरै धेरै शुभकामना।
चिया जाऊँ न त।
होइन काठमाडौँ जानु छ अब।
ए हस् हस् ल, thank you है।
हस् ल हस्। के भन्नुहुन्छ बुढालाई भन्नु त?
मेरो बुढालाई धेरै धेरै धन्यवाद। तर पहिलोचोटि चाहिँ हजुरले एकदम गरेर कुरा गर्नुभयो नि त, मलाई एकदम त्यो मन छोयो कि।
हजुर
अहिलेसम्म यस्तो नभएको कुरा अब कहाँबाट हुनसक्छ, अब म के गरौँ भन्ने भयो होइन।
हजुर,
त्यही भएर मलाई अलिकति नराम्रो फिल भयो, तर पछि लास्टमा चाहिँ राम्रो फिल भयो।
त्यही हो, पहिला नराम्रो बनाउने लास्टमा राम्रो बनाउने हो, पहिला रुवाउने लास्टमा हँसाउने हामी। हस् ल हस्, बाई बाई बाबु बाई।
हस्, thank you. हस् हस् ल, बाई।
ल श्रीमानको माया श्रीमतीलाई दिँदाखेरि उहाँले नै रच्नुभएको स्टोरी, अनि उहाँले चाहिँ ढल्न थाल्नुभयो भने चाहिँ अलि छिटै सकाउनु है सर भनेर भन्नुभएको थियो। यस्तो लामो समय डुवा डुवा रुनुभयो। यसरी डुवा डुवा रुनुभएको हाम्रो 4 5 5 7वटा छ क्या हो है। अब श्रीमानको माया श्रीमतीको लागि थियो। मनसँग मन जोड्ने क्रममा यो खुसीको आँसु होइन, तनावपछिको हाँसो होइन, यी हरेक चिजहरू हुने गर्छन् हाम्रो भिडियोहरूमा। जुन पुरानो भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो युट्युब आयुष स्टेसनमा होइन। ल यो अब उहाँलाई विश्वास चाहिँ आफ्नो श्रीमानप्रति धेरै नै रहेछ। अहिलेसम्म यस्तो रेकर्डै छैन होइन, कसैको पैसा उखाएको यस्तो गरेको होइन भनेर कति कन्फिडेन्टका साथमा भन्नुभयो। भरतजी एकदम लकी हुनुहुन्छ जो चाहिँ आफ्नो श्रीमतीले यति विश्वास गर्नुभएको छ तपाईँको लागि। ल सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवाद है। मनसँग मन जोड्ने मौका नयाँ दिनुभएकोमा भरतजीलाई धन्यवाद होइन, ईश्वरीजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको सरप्राइज भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइबको अपेक्षा राख्दै अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई हामी छुट्टिन्छौँ। Bye bye.